प्युठानको पुतलीबाङ भन्ने एउटा सानो गाउँमा एउटा सानो घर, यही घरमा बस्दै आइराख्नु भएको यो सानो परिवार। यो परिवारमा सुख भन्ने चिजको नामै छैन। यी सानी बहिनीको आमालाई क्यान्सर भएको छ।
हेर्नुहोस्
त 8-9 वर्षको छोरीले आफ्नो आमाले यतिसम्म चाहिँ माया गर्ने रहेछ। अनि यो दिदीको श्रीमान चाहिँ लगभग 4 वर्षदेखि चाहिँ चन्दा उठाउँदै चाहिँ हिँड्नु भएको रहेछ आफ्नो बुढीलाई बचाउनको लागि। अनि यहाँले भन्नुहुन्छ कि सुख भन्ने चिज कस्तो हुन्छ भनेर अहिलेसम्म मलाई थाहा पनि छैन भनेर चाहिँ भन्नुहुन्छ। उहाँ चाहिँ चन्दा उठाउँदा उठाउँदै चाहिँ हाम्रो अफिसमा चाहिँ आउनु भएको थियो। त्यसपछि चाहिँ उहाँले मेरो दुःख यस्तो उस्तो छ भनेर भनिसकेपछि चाहिँ आज हामी जानेवाला छौँ प्युठान। र प्युठान पुगेपछि हामी यस्तो यस्तो भित्र विकट ठाउँहरूमा गयौँ कि मैले अहिलेसम्म लाइफमा कहिले पनि देखेको थिएन। र त्यहाँ गएपछि अरू के के भयो त यो जान्नको लागि चाहिँ तपाईँले भिडियो लास्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है त। के छ सबैजना सन्चै आरामी हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त। अनि उहाँ चाहिँ बिहान बिहानै चन्दा उठाउँदा उठाउँदै चाहिँ यता घोचे खोलातिर चाहिँ आउनु भएको अफिसमा आउनुहुन्छ।
हाम्रो अफिसमा
त्यसपछि चाहिँ उहाँसँग कुरा गरेर उहाँको घर कहाँ हो के हो भनेर बुझिसकेपछि चाहिँ हामी लाग्छौँ प्युठानतिर। आजको यात्रा पनि अलि धेरै नै लामो हुनेवाला छ, त्यसकारण चाहिँ तपाईँहरूले मस्तसँग चाहिँ चिल पारामा चाहिँ भिडियो हेर्न पर्ने हुन्छ। उहाँ पुगेपछि अरू के के कुरा बाहिरिन्छन् त यो सवाल चाहिँ तपाईँहरूको मनमा चाहिँ खेलिरह्यो होला। उहाँ गइसकेपछि चाहिँ भिडियोमा मैले भन्छु, त्यसपछि चाहिँ तपाईँले एन्सर पाउनुहुन्छ। अरू उहाँ के के दुःख छन् त, अनि घर परिवारको कतिजना हुनुहुन्छ, को कुन हुनुहुन्छ भनेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ।
उहाँको अनि
उहाँ हामी पुगेपछि चाहिँ उहाँ यति दुःख रहेछ कि कुरै छोड्नुहोस् क्या। अरू उहाँ गएपछि के के होला भनेर चाहिँ भिडियोलाई लास्टसम्म चाहिँ हेर्दै बस्नुहोस् है त। अनि मैले प्युठानका राम्रा राम्रा ठाउँहरू पनि तपाईँलाई चाहिँ देखाउनेवाला छु। यति कुरा गर्दा गर्दै चाहिँ हामी ट्याक्क लाएर पुगिन्छ अर्घाखाँची र प्युठानको सिमानामा। त्यसपछि चाहिँ हामी त्यसै गएर चाहिँ पुगिन्छ हामी चाहिँ चुजाठाटी। चुजाठाटी पुगेपछि चाहिँ तपाईँलाई एउटा चिज चाहिँ देखाउँछु। हेर्नुहोस् न, माथि चाहिँ कति ठुलो पहाड काटेर चाहिँ बाटो चाहिँ खोलिरहेको छ अहिले चाहिँ।
अनि
चुजाठाटी पुगेर चाहिँ एक किसिम चाहिँ कुर्छु, किन कुर्छु भन्दा चाहिँ अरू दाइहरू पनि आउने अरे, त्यही भएर चाहिँ दाइहरू चाहिँ पछाडि नै हुनुहुन्थ्यो।
अनि
त्यही दाइहरूलाई कुर्दै थिएँ कि यहाँले चाहिँ आफ्नो दुःखहरू चाहिँ व्यक्त गर्नुहुन्छ कि एकचोटि चाहिँ मैले भिडियो लगाइदिन्छु, सुन्नुहोस् है त।
20 रुपियाँ खाऊ छोरीको पैसा ल्याएर अनि यसको छोरीहरूले त्यही दौरी टिप्छन् अलिअलि र त्यही बेचेर तेल खान्छन्। अनि काफल हुँदा काफल टिप्छन्, त्यही खान्छन्। अनि बुवा यहाँ चर्चा फेचा भएन, कापी कलम भएन, केही भएन भनेर।
यहाँको कुरा चाहिँ सुनिसक्नुभयो होला, घरमा कतिसम्म चाहिँ दुःख छ भनेर चाहिँ सुनिसक्नुभयो होला। अनि त्यसपछि चाहिँ एकैछिनपछि दाइहरू पनि आउनुहुन्छ। त्यसपछि चाहिँ हामी लाग्छौँ अब सिधा खलङ्गातिर। अनि चुजाठाटीबाट हिँडेको लगभग 12-13 मिनटपछि चाहिँ हामी ट्याक्क लाएर पुग्छौँ खलङ्गा। अनि खलङ्गा पुगेपछि चाहिँ तल चाहिँ रहेको छ बागदुल्ला बजार। हेर्नुहोस् न कति ठुलो छ यहाँ चाहिँ। एकदम मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै मनपर्छ कि प्युठानको वान अफ the best ठाउँ चाहिँ लाग्छ कि मलाई चाहिँ। यहाँ बजार चाहिँ हेर्नुहोस् न यस्तो मजाको।